बीजेपी र टीएमसीमा फरक हेर्नुस् अनि छुट्याउनुस्। टीएमसीले क्षेत्रीय दललाई बढ्नु प्रोत्साहन गर्छ, तर बीजेपीले भने क्षेत्रीयतालाई मासी दिदैछ। हाम्रोहरु पनि त्यस्तै छ फेरि। आफ्नो पार्टी भएपछि त लड्नु नि आफ्नै दममा, हार र जित त छँदैछ नि। किन पैसा लोभ लालचमा बिक्नु? म त कत्ती हारेहारे र आज म यहाँ छु। राजु बिष्टको कुरा के गर्नु, हात्तीलाई जसले पनि ढाल्न खोज्छ तर ढल्दैन। अनित थापा। हेर्नुस् यसै विषयक तयार पारिएको यो खबर।
अब बीजेपीले यहाँ लोकल पार्टीहरूलाई डल्लो बाऱ्यो अब बिचराहरूलाई, कि पैसा दिएर किन्छ कि के दिन्छ, हाम्रोहरू छैन फेरि। पार्टी खोल्यो त लड न, आफ्नो दममा हार्छ जित्छ। अरे कि खोल्दै नखोल्नु थन्काइदिनु होइन भन्नुहोस्। म त कति हारे हारे त।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
टीएमसी र बीजेपीको फरक हेर्नुहोस् है। टीएमसीले यहाँको लोकल नेता नै लिडर हुनुपर्छ र यहाँ लोकल पार्टी हुनुपर्छ, गोर्खाहरूको एउटा स्वाभिमान छ भनेर हामीलाई उनीहरू लडोस् आफ्नो आफ्नो प्रकारले छोडिदिएको छ। याद छ तपाईँहरूलाई? योपालि हामी बीजेपी पार्टी आफ्नो सिम्बलमा लड्दैछौँ। उहाँहरूले त्यो फ्रिडम पनि देख्छ, गोर्खाहरूको भावना बुझेको छ, कदर बुझेको छ। अस्ति एमपी इलेक्सनमा त हामी तिनवटा थियो, तलको चारवटा थियो र पनि गोर्खै थियो नि त क्यान्डिडेट, दियो कि दिएन भन्नुहोस्? बीजेपीले यहाँको दियो। अब हेर्नुहोस् एमएलए इलेक्सन छ, अब बीजेपीले यहाँ लोकल पार्टीहरूलाई डल्लो बाऱ्यो अब बिचराहरूलाई, कि पैसा दिएर किन्छ कि के दिन्छ, हाम्रोहरू छैन फेरि। पार्टी खोल्यो त लड न, आफ्नो दममा हार्छ जित्छ। अरे कि खोल्दै नखोल्नु थन्काइदिनु होइन भन्नुहोस्। म त कति हारे हारे त। एमपी इलेक्सनमा पनि मैले भने त मेरोमा तिनवटा मात्रै एमपी भयो, म आफै लड्नु लाउँथेँ, कसै हाम्रो क्यान्डिडेट लडाउँथेँ हेर्नुहोस्। तर चारवटा चाहिँ मधेसमा पर्थ्यो नि त एमएलए, र यहाँ तिनवटा सातवटा एमएलएमा चाहिँ एउटा एमपी हो नि त। हाम्रो ताकतले पुग्दैन थियो त लड्नु। मैले आफै लडाएको तपाईँहरू हालेको भोट खोलामा गिरेको जस्तो हुन्थ्यो। तर हाम्रो एमपी भएको भए एमपी फन्ड आउँथ्यो, दिल्लीमा गएर उसले बोल्थ्यो, कुरा गर्थ्यो हाम्रो यहाँको लागि विकासको लागि। छैन भोट खोल्दा त बङ्गाल हाम्रो च्यानमै गएछ भोट त सबै। फेरि यो हेर्नुहोस्, it's a disease. यो 86 देख्नु भएन त, बङ्गाल हाम्रो च्यान हो, च्यानमा हामी बस्दैन, उफ्रेको नि त कुरा होइन भन्नुहोस् त। त्यो उफ्रेको त गएकै रहेछ मनबाट त। दिने फुललाई चाहिँ बिकफुल सोध्छु, नदिने फुललाई चाहिँ घामफुल सोध्छु, कहाँबाट हुन्छ? बुझ्नु भएन? हाम्रो आर्मी अफिसरहरू हुनुहुन्छ, अरेमा दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू पल्टनमा हुँदाखेरि उहाँहरूले मोबाइलमा मात्रै देख्छ नि त। पल्टनमा जो हुन्छ उहाँहरूले मोबाइलमा देख्छ, उहाँहरू झन् देशको लागि लड्दैछ, अब जातिको लागि पनि लड्नुपर्छ भन्ने मनमा हुन्छ। जब यहाँ आएर उहाँहरू काम गर्दै जान्छन्, एक वर्षसम्म उहाँहरू त्यस्तै हुन्छ। त्यहाँदेखि ग्राउन्ड रियालिटी बुझ्दै गएपछि अहिले तपाईँ राख्नुहोस् 90% भूतपूर्व सैनिक उहाँहरूले बुझिसकेको छ पहाडमा। 90% भूतपूर्व सैनिकले यो चाहिँ राजनीतिक हो, यो राजनीतिको हामी चुडानमा बस्नु हुँदैन, जग्गाको लागि चाहिँ हामी काम गर्नुपर्छ, विकासको लागि काम गर्नुपर्छ भनेर उहाँहरूले सोच बनाइसकेको छ। म जहाँ पनि जान्छु, म जहिले पनि हाम्रो प्रोग्राम भूतपूर्व सैनिक अगाडि पाउँछु। हेर्नुहोस्।
मैले दिएँ भनेर त मैले कहीँ भनेको छुइनँ अहिलेसम्म। अब त्यो त कुरा मैले त दिएको छुइनँ, मैले दिएँ भनेर त कहीँ भनेको पनि छुइनँ, बुझ्छौ? जुन कुरो मैले भनेकै छुइनँ त्यो कुरा मैले कसरी टिप्पणी गर्ने भन्नुहोस्? तपाईँले कहीँ सुन्नु भएको छ? बीजेपी पार्टी कहाँ सोसियल मिडिया हो त?
हजुर।
जुन बीजेपी त हाम्रो त रेजिस्टर्ड पार्टी हो।
हजुर।
अब संस्थाहरूको पार्टी लिडरहरूले भन्यो होला।
हजुर हजुर।
अब अहिले पहाडमा त रिजनल पार्टी रेजिस्टर्ड पार्टी भनेको त गोजामुमो र बीजेपी पार्टी मात्रै छ रेजिस्टर्ड पार्टी, हेर रेजिस्ट्रेसन पार्टी हो नि त। अरू त पोलिटिकल पार्टी त छैन। अब नाम छ, अब पोलिटिकल पार्टीको त सरकारबाट स्वीकृति पाएको हुनुपर्छ नि त।
हजुर। हजुर।
अब हेर्नुहोस्, अब यो राजनीतिकमा कसले के भन्छ कसले के भन्छ त्यसमा प्रतिक्रिया मैले के गर्ने? अब राज्य सरकारले त अब दिए, उनीहरूले त अलरेडी उनीहरूको स्किम हो नि त। लक्ष्मी भण्डार भनेको त ममता ब्यानर्जीको लिडरसिपमा क्रिएट गरेको स्किम हो, बुझ्नु भएन? त्यो स्किममा उहाँहरूले दिँदै गरेको पैसामा बढोत्तरी दियो।
हजुर।
We are thankful for that.
अनि बीजेपीले पनि अब लक्ष्मी भण्डारकै कुरा गर्छ भनेपछि चाहिँ बीजेपीलाई पनि थाहा छ कि आउने गभर्मेन्ट कसको बनिन्छ भनेर।
हजुर।
म किन झगडा गर्नु भाइ?
हजुर।
अनि म झगडा किन गर्नु?
हजुर, हजुर।
म शान्ति स्थापित गर्नु आएको। र पहाडमा पोलिटिक्स आफ्नो आफ्नो विचारले गरिन्छ नि।
हजुर।
बुझेनौ? पहाडमा पोलिटिक्स आफ्नो आफ्नो विचारले गरिन्छ। अन्त पोलिटिक्स गर्नु झगडै गर्नु मात्रै हो भन्ने कन्सेप्ट लिएर म काम गर्नु सक्दिनँ नि।
हजुर।
म आफ्नो विचारले काम गर्छु, आफ्नो विचारले मान्छेलाई दोहोऱ्याउँछु, आफ्नो विचारले हामीले भोट माग्छौँ, बुझेनौ? जित हार हुन्छ, अन्त लडाइँ खेल्नु? लु भन्नुहोस् त।
हजुर, हजुर।
लडाइँ खेल्नुलाई राजनीति गर्छ कि मान्छेको विकासको लागि, जग्गाको विकासको लागि, एरियाको विकासको लागि लडाइँ? मलाई थाहा छ, कतिजना लेख्नु जान्नेहरूले यो सब वाहियात वाहियात कुराहरू लेखिरहेको हुन्छ, यिनीहरू मिल्छ, यिनीहरू झगडा पर्छ। म त सबै मिलेको राम्रो हो। लिडरहरू झगडा परेको राम्रो हो कि मिलेको राम्रो हो भन्नुहोस्?
हजुर, हजुर।
आफ्नो आफ्नो पार्टी हुन्छ, सबै पोलिटिकल पार्टी।
हजुर।
आफ्नो आफ्नो ब्यानरमा भोट लड्छ।
हजुर।
हार जित हुन्छ।
हजुर।
अन्त हार जित भनेर लडाइँ पर्नु? लु भन्नुहोस् त। म त सबै जो जित्ने पनि हार्ने पनि पछि गएर मिलेर काम गरेकै ठिक लाग्छ मेरो। That is my ideology. पहाडमा मात्रै त्यो संसारभरिको कल्चर हो।
देख्छौँ हामी। हजुर।
हात्तीलाई जसले पनि ढाल्नु खोज्छ।
हजुर।
बुझेन? तर हात्ती हात्ती नै रहन्छ नि त।
हजुर।
बुझेनौ? अब जहाँ पनि हेर न, जुनै पनि पोलिटिकल पार्टी जुन पावरफुल छ, रुलिङमा छ, अरूको केही हुँदैन, उसको मुद्दा कहाँबाट चाहिँ अब उनीहरूलाई ढालौँ भन्दा उनीहरूको एनर्जी वेस्ट हुन्छ।
हजुर।
ढाल्नु त सक्ने होइन, तर एनर्जी चाहिँ वेस्ट हुन्छ हेर।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।